होस्टेल 3 हेरेर एकदमै एकदमै मन पर्यो है। उहाँहरूले एकदमै राम्रो स्क्रिप्ट बनाएर है बनाउनु भएको रहेछ। अब यो हेरेर चाहिँ अहिलेको न्यू है हाम्रो भाइ बहिनीहरू आउने नानीहरूले चाहिँ एकदमै हेर्नु जरुरी लाग्यो। यसबाट चाहिँ धेरै उहाँहरूले ज्ञान पनि पाउने रहेछ नानीहरूले, विशेष गरी हाम्रो है कलेज पढ्ने भाइ बहिनीहरूले चाहिँ एकदमै यो मुभी हेर्नु जरुरी छ। र यो मुभीमा चाहिँ अब हरेक सबै सानो सानो कुरादेखि लिएर चाहिँ है अहिले फेस गर्नुपर्ने हाम्रो भाइ बहिनीहरूको धेरै कुराहरू यसमा सामेल रहेछ। तर म कथा चाहिँ भन्नु चाहदिनँ है, तपाईँहरू आइदिनुहोस् र हेरिदिनुहोस् र बुझ्नुहोस् र तपाईँहरू पनि यो पिक्चर हेरेर चाहिँ सायदै रुनु पनि हुन्छ होला, म पनि रुएँ। Thank you.
जो चाहिँ लोकल बोय पदम तामाङको, उहाँको तपाईँलाई रोल के कस्तो लाग्यो?
उहाँको एकदमै राम्रो रोल है, उहाँले एकदमै राम्रो निभाउनु भएको रहेछ है। उहाँ त कमेडियन हामीले पहिल्यैदेखि फेसबुकमा हेर्थ्यौँ, तर आज हामीले चलचित्र है एउटा फिल्ममा हेर्नु पाउँदा साँच्चै नै उहाँले राम्रो रोल निभाउनु भएको रहेछ। हामीले जति उहाँ बोल्यो त्यति नै हामीले हाँस्यौँ क्या, उहाँको त्यो रोल नै यति राम्रो रहेछ कि हामीले हाँसेर नै एकदम त्यो भित्रीबाटै हामीलाई उहाँको त्यो रोलको अब हामी वर्णनै गर्नु सक्दैनौँ। त्यसै कारण तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् है, उहाँलाई सपोर्ट गरिदिनुहोस्।
तपाईँले यो मुभीलाई रेटिङ दिनु पर्यो, 10मा कति रेटिङ दिनुहुन्छ?
म त 10मा 10नै दिन्छु।
हाफदेखि यो जुन चाहिँ मुभी थियो है, एकदमै स्टोरी चेन्ज भएर आएर एकदमै राम्रो लाग्यो यो मुभी। र हाम्रो जुन चाहिँ हाम्रो ट्यालेन्टेड पदम भाइ है, बिचरा उहाँले है एकदमै एक्टिङ राम्रो गर्नुभएको रहेछ र अरूहरूले पनि एकदमै राम्रो फिल्म बनाउनु भएको रहेछ। तपाईँहरू सम्पूर्ण हाम्रो है सिक्किमको वासीहरू, नेपालदेखि लिएर हाम्रो जतिजना भारतभरि छरिएका हाम्रो है यो नेपाली वासीहरू छ, हाम्रो सबैजना आएर है उहाँलाई सपोर्ट गरिदिनुहोस्। यसरी हेरेर है उहाँलाई अघि बढाउने काम गरिदिनुहोस् र हाम्रो ट्यालेन्टेड यसरी भाइहरू अघि बढ्दाखेरि हमेसा सपोर्ट गर्नुपर्छ र एकदमै यो मुभी एकदमै राम्रो लाग्यो।
सबसे दामी रोल सर कसको लाग्यो तपाईँलाई?
अब मलाई यो रोल चाहिँ एकदमै राम्रो रोल त हाम्रो पदमज्यूकै लाग्यो, किनभने उहाँ एउटा है एउटा इन्टरटेन गरेर उहाँले एउटा हँसाउने पनि गरिरहेको थियो, एउटा है सेन्टिमेन्ट रोल पनि गरिरहेको थियो। एकदमै राम्रो लाग्यो मलाई उहाँको।
रेटिङ दिनु पऱ्यो भने कति दिनुहुन्छ 10मा?
म 10मा 10नै दिन्छु।
गर्यो है सबले। अब म के भन्छु भने यो सायद भोलिदेखि कन्टिन्यू लाग्छ होला। सबै सिक्किमको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अब पदम भाइलाई सपोर्ट गर्नुलाई सबैजनाले मुभी हेरिदिनुहोस् होला।
हाम्रो पदमज्यूको तपाईँलाई है यसमा रोल के कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। उहाँले सबलाई मनोरञ्जन दिनुभयो है, एउटा अन्त हँसाउने पनि थियो, मजाले एकदम सबलाई एन्टरटेन गर्नुभयो है, र राम्रो लाग्यो रोल उहाँको हामीलाई।
Which part was the best scene तपाईँको लागि?
त्यो जुन होस्टेलको पार्ट थियो नि, त्यो चाहिँ मलाई त्यो मजा लाग्यो क्या, अहिलेको एजको नानीहरूको लागि मिल्ने जस्तो लाग्यो।
सो रेटिङ दिनु पऱ्यो भने?
It's 10 upon 10 only.
कस्तो लाग्यो?
मलाई यो मुभी एकदमै एकदमै मन पर्यो है। ठुला साना बडा सबैले हेर्नुपर्ने मुभी लाग्यो है। यसमा धेरैवटा हामीलाई नलेज पनि पाउने मुभी रहेछ है। अनि पदम भाइको मुभी त झन् हामीले हेर्नै पर्यो जसरी पनि है। अनि म सबैमा यो कुरा राख्न चाहन्छु, आउनुहोस्, होस्टेल 3 हेर्नुहोस् है, तपाईँले धेरै इन्जोय गर्नुहुन्छ। इन्जोय है भन्नुको मतलब हाँस्नु पनि सक्नुहुन्छ अनि यसमा रुवाएको पनि छ बिचमा है। म चाहिँ धेरै रोएर अलिकति आँखा पनि कस्तो कस्तो भइरहेको छ। अनि तपाईँहरू सबैजना आउनुहोस्, होस्टेल 3 मुभी हेर्नुहोस् है, हेरेर यसलाई इन्जोय गर्नुहोस्। अनि सबैभन्दा ठुलो कुरो है, पदम भाइलाई सपोर्ट गर्नुहोस् है, किनभने उहाँले जस्तो प्रकारले यो यात्रा सुरु गरेको छ, त्यो यात्रालाई अझै सफल बनाउनुमा हामी सबै मिलेर सहयोग गरौँ। त्यसैमा पनि हेर्नु भनेको होइन, मुभी साँच्चै राम्रो छ। अनि तपाईँले अघि म्याडमलाई सोध्नु हुँदै थियो, 10मा तपाईँ कति 10 कति दिनुहुन्छ भनेर, म पनि 10मा 10नै दिएँ यो मुभीलाई चाहिँ।
अब हेर्नुहोस्, हाम्रो आफ्नै गाउँकै मान्छे हुनुहुन्छ, पदम हुनुहुन्छ in the movie, and I think it's such a big thing that he's done. It's very important for us to all come forward and support his movie. एकदमै एन्टरटेनिङ छ, हामी हाँस्यो, हामी रुयो, we learned about friendship, we learned about love. अनि yes, everyone, please come and support this.